पैसा है। जोक्स गरेर चाहिँ नि अस्ति मलाई स्मल बिजनेसको बारेमा सोध्दै थियो, रेजिस्ट्रेसन कहाँ गर्ने, कति पैसा बुझाउने भन्थ्यो। मैले जोक्स गरेर 100 रुपिस भन्दै थिएँ कि, खास हामी लिनेवाला त थिएन। अनि यसपालिको पनि 200 रुपिस भनिदिनु भएको रहेछ प्रशान्त भाइ, लियो हामीले है। त्यो चाहिँ हाम्रो एउटा सायद फ्युचरमा चाहिँ हामी लिनेछौँ होला 500 रुपिस, तर हामीले यो एकदमै निःशुल्कमा गरेको छौँ, किनभने देख्नुहुन्छ उहाँ हेर्दा को होला उहाँ चाहिँ आज कहाँ पढ्नुहुन्छ होला? फिटनेस व्यायाममा है। उहाँ चाहिँ फिटनेस ट्रेनर हुनुहुन्छ। एउटा what you call fitness center छ अरे भैँसीपाटीमा, त्यहाँ चाहिँ सेलिब्रिटीहरू जानुहुन्छ अरे, भनेको फिल्ममा खेल्ने ठुलो ठुलो मान्छेहरू, तर हामी जस्तो पनि जानुहुन्छ। तर उहाँले चाहिँ अब ट्रेनरको पैसा कसले तिर्ने, हामीले तिर्छौँ र घन्टाको 2000 3000 होइन। अस्ति मैले सोधेको थिएँ पम्पमा, किक बक्सिङ मन परेर, बहिनी तिम्रो फी कति हो भनेको, मिनिमम 2000 to 5000 भन्छ है। ओहो त्यो त म है एक घन्टाको लागि कसरी तिर्ने भनेर सोचिरहेको थिएँ। भाइको नाम र उहाँले के गर्नुहुन्छ उहाँले भन्नुहुनेछ है।
सबैलाई नमस्ते। म चाहिँ पूर्ण महतरा र म चाहिँ फिटनेस ट्रेनर हुँ र मैले चाहिँ सबै इन्डिभिजुअल्सहरूलाई ट्रेन गराउँछु, लाइक बडी बिल्डर एथलेट्सहरू मात्रै होइन, म कहाँ चाहिँ एकदमै बडी पोस्टर्सहरू बिग्रेको, कुप्रेको यस्तो टाइपको क्लाइन्ट्सहरू हुनुहुन्छ जो चाहिँ सक्नुहुन्न, त्यस्तो क्लाइन्ट्सहरूको लागि सबैको लागि चाहिँ म एकदमै राम्रोसँग ट्रेनिङ गराउँछु। अनि म चाहिँ भैँसीपाटीमा एज अ पर्सनल ट्रेनर गराउँछु। भैँसीपाटी आवास गेट
ट्रेनिङ सेन्टर
वज्र, ननिता वज्रमा चाहिँ गराउँछु।
वज्र अरे, मैले नि को सुनेको छु त्यो के अरे प्रियङ्का के अरे कार्की, उहाँको हस्बेन्ड भएको भिडियो राखिरहेको हुन्छ अरू मान्छेहरूको।
वज्र
तर हामी सेलिब्रिटी नै बन्नु पर्दैन है, हामीले चाहिँ व्यायाम सिक्नको लागि उहाँले निःशुल्क रूपमा चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ र भविष्यमा पनि अब कसरी हुन्छ, हामीले कसरी सहकार्य गर्ने भन्ने कुरामा चाहिँ उहाँ एकदमै तत्पर हुनुहुन्छ है। भाइलाई
Purna Mahatara, thank you so much.
पूर्ण भाइलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो प्रशा महर्जन हुनुहुन्छ।
हजुर सबैजनालाई नमस्ते, मेरो नाम प्रशा महर्जन।
नेवारी पनि भनिदियो न, नेवारी हुनुहुन्छ यहाँ।
दाछु जोजोपा जित थटिपी खनि मसु जिका मलाई जिगु नाम प्रशा महर्जन, जिगु थटे थ छे परिपाटी सुन्दरा पहिला पिन्छे टोल थ अले पाजु पिने छे चाहिँ खपिन्छे फुक ढाम्बाउला।
अब नेपाली उहाँको मम्मी पनि आउनु भएको छ है, बाबा पनि आउनु भएको छ यहाँ। उहाँको ड्याडी र मम्मी पनि उठिदिनु न एकचोटि, ताली बजाउँदै।
हस् हजुर, मेरो छोटो परिचय, मेरो नाम प्रशा महर्जन, म चाहिँ एउटा trained trauma therapist, childhood trauma therapist हो। नेपालीमा चाहिँ यदि अब बाल्यकालमा चाहिँ तपाईँहरूलाई कुनै प्रकारको घटना, होइन, एकदम त्रासी या घटना, आघात, चोट त्यस्तो परेको थियो भने र त्यसले गर्दा, त्यो चोटहरूले गर्दा, ती नराम्रा अनुभवहरूले गर्दा अहिले तपाईँलाई चाहिँ त्यसले समस्या दिइरहेको छ दैनिकी जीवनमा भने एउटा ट्रमा थेरापिस्टलाई हेर्न सक्नुहुन्छ। उदाहरणको लागि मै भएँ। आज त्यही सम्बन्धी आफ्नो विशेषता त्यही हो र त्यसै सम्बन्धी म प्रस्तुति दिन जाँदैछु। आशा छ तपाईँहरूले केही पाउनुहुन्छ होला। हस्, धन्यवाद।
उहाँ त हेर्दा नेपाली बोल्नु हुँदैन है, तर सुनौ है त उहाँबाट नेपालीमा उहाँको नाम के हो भनेर।
ओके, मेरो प्रेजेन्टेसन नेपालीमा गर्दैन because बुझ्ने अलिकति अप्ठ्यारो लाग्छ। मेरो एकदम राम्रो ट्रान्सलेटर आएको, तर परिचय म गर्छु होला। मेरो नाम अमान्डा ब्राटन अनि 12 वर्ष अगाडि हामी नेपाल सरेको, हामी युएसबाट आएको,
अमेरिकाबाट है, अमेरिका।
हजुर।
अनि उहाँ चाहिँ न्युट्रिसनल थेरापिस्ट हुनुहुन्छ।
Yeah, integrative and functional nutrition पढेको, त्यसकारण मेरो इन्ट्रेस्ट यो एरियामा।
उहाँहरूलाई ताली बजाएर धन्यवाद दियो। अनि तपाईँहरू जान सक्नुहुन्छ र म अबको भाग चाहिँ हाम्रो पूर्ण भाइलाई दिनेछु है। भाइ
Thank you.
अलि नेपाली पनि हामी प्रयोग गर्नुपर्छ है।
म एकदमै सरल यहाँ स्पेस
भाइले पहिला के गर्दै हुनुहुन्छ?
म फर्स्ट चाहिँ मेरो
यो अलिक तपाईँहरू को कोजना भलेन्टियर गर्नुहुन्छ। मैले दुईटै योगा म्याट ल्याएको थिएँ, त्यसलाई यता राखौँ होला चाहियो भने। हजुरहरू को कोले योगा म्याट ल्याउनु भएको छ? त्यहाँ राख्ले ल्यायो, योगा म्याट ल्यायो, योगा म्याट। ओके, मैले दुईटा मात्रै ल्याएको छु है। तपाईँहरू को कोले भलेन्टियर गर्न चाहनुहुन्छ? भाइले आउनुहोस् आउनुहोस् प्लिज।
हजुरहरूले भोलिन्टियर गर्न चाहनुहुन्छ भने अहिले म हजुरहरूलाई बोलाउँछु, आउनुहोस् न है। यहाँको लागि एनर्जी चाहियो, ओके, त्यो गर्दाखेरि सबैभन्दा धेरै क्यालोरिज बर्न हुन्छ है। हजुरहरूले नसोच्ने कि एक घन्टा है, तपाईँहरूले सास फेर्दाखेरि अर्ग्यान्सहरूलाई अब ब्लड सप्लाई गर्दाखेरि, ओके, अक्सिजन लिँदाखेरि सबैभन्दा धेरै क्यालोरिज चाहिन्छ है, बर्न पनि हुन्छ है। अनि एक्सर्साइज गर्दा इएटी भनेको एक्सर्साइज पनि चाहिन्छ है हामीलाई, एक्सर्साइज गरेर पनि हाम्रो क्यालोरिज बर्न हुन्छ। अनि अर्को भनेको चाहिँ नन एक्सर्साइज एक्टिभिटिज, मैले अघि नै भने को कोले वकिङ गर्नुहुन्छ भनेर भनेको थिएँ है। अनि नर्मली को को हाम्रो वुमेन्सहरू त घरतिर काम पनि गर्नुहुन्छ होला है, यो पनि एक्सर्साइज नै हो है। हजुरहरूले बसिराख्नु र यताउता काम गर्नु पनि त्यो पनि एक्सर्साइज नै हो है, त्योबाट पनि क्यालोरिज बर्न हुन्छ। अनि तपाईँको छ फुडहरू, अब न्युट्रिसन हाम्रो एमान्डा उहाँले भनिदिनुहुन्छ, फुड पनि हजुरले के खानुभयो त्योबाट पनि के खाँदाखेरि चाहिँ क्यालोरी धेरै बर्न हुन्छ भन्ने कुरा पनि अब त्यो चाहिँ उहाँले भनिदिनुहुन्छ है। त्यही भएर अब हजुरहरूलाई नर्मली बेसिक नलेज चाहिँ के दिन चाहन्छु भनेपछि डेली लाइफमा तपाईँहरूले एक्सर्साइज इम्पोर्टेन्ट छ है। 30 मिनट्स गर्नुहोस्, 1 आवर गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् है। बिहान उठेर गर्नुहोस् अथवा बेलुका टाइम हुन्छ एक्सर्साइज गर्नुहोस्। अनि हजुरहरूले खाएको खाना पनि अब पोषणयुक्त हुनु पर्यो, त्योबाट नि क्यालोरिज बर्न हुन्छ। तपाईँहरू रेस्ट गर्दाखेरि सास फेर्ने, ओके, अर्ग्यान्सहरूलाई अब ब्लडहरू सप्लाई गर्ने, त्यो अर्ग्यान्सहरूको छुट्टै काम गर्दाखेरि पनि तपाईँहरूको क्यालोरिज बर्न हुन्छ। अनि नर्मली वकिङहरू गर्ने, मुभमेन्ट्सहरू धेरै राख्यो भने पनि क्यालोरिज बर्न हुन्छ है त। हजुरहरूले यो चाहिँ लिनुहोस् है, नर्मली मुभमेन्ट्सहरू धेरै राख्नु पर्यो है। आजभन्दा हजुरहरूको आमा बुवाहरूलाई हेर्नुभयो भने उहाँहरू किन अहिलेसम्म हिन्डुल गर्न सक्नुहुन्छ, उहाँहरू किन अलिकति लामो समयसम्म बाँच्नुभएको छ, अलिकति होइन रोगहरू लागेको छैन, त्योभन्दा हाम्रो बाजेहरू हेर्नुभयो भने किन भनेर बुझ्नुहुन्छ भने उहाँहरूले एक्सर्साइज गर्नु हुँदैन थियो। उहाँहरूको डेली मुभमेन्ट्स चाहिँ अब स्कुल जाँदाखेरि पनि 1 घन्टा हिँड्नुपर्ने होइन, घर आऊ घरमा पनि काम गर्नुपर्ने, फेरि बेलुका काम गर्नुपर्ने, त्यो धेरै मुभमेन्ट्सले गर्दाखेरि उहाँहरूको एक्सर्साइज नै हुन्थ्यो है। तर अहिले हाम्रो नर्मल लाइफ के भएको छ त, सबै सुविधा सुविधै सुविधा छ। हजुरहरूको कसैको गाडी होला, गाडीमा चढ्नुहुन्छ, कसैको गाडी नभएको अलि अफोर्डेबलहरू पठाउमा चढ्नुहुन्छ होला, कसै त पब्लिक गाडीमा चढ्नुहुन्छ होला। हिँड्नु भएको छ, हिँड्नु नि पर्छ है, सानो सानो मुभमेन्ट्सहरू हिँड्नु पर्यो। ल अब म एक्सर्साइजमा जान्छु। तपाईँहरूले एक्सर्साइज चाहिँ गर्दाखेरि कहिले पनि एकैचोटि एक्सर्साइजमा जम्प गर्नु हुँदैन। हजुरहरूले जिम गर्ने मान्छेहरूले गर्नुभएको होला, अलिकति अलिकति एक्टिभेसन गर्नुहुन्छ, मोबिलिटिज गर्नुहुन्छ, अनि वार्मअप गर्नुहुन्छ, अनि एक्सर्साइजमा जानुहुन्छ है। त्यो अब म भोलिन्टियर्सहरू हाम्रो यताबाट यताबाट बोलाउँछु। अनि यो भिडियो हुन्छ, हजुरहरूले पाउनुहुन्छ, हजुरहरूले गर्न सक्नुहुन्छ है। ओके, अब यो स्पेसलाई हेरेर ओके, हजुरहरूलाई इन्ट्रेस्ट लाग्छ भने पनि चेन्ज गर्दै गर्दा हुन्छ ल। मोबिलिटिज धेरै इम्पोर्टेन्ट छ है। त्यसपछि वार्मअप इम्पोर्टेन्ट छ, ब्लडलाई अलिकति वार्म गर्नु पर्यो है, ब्लड फ्लो हुनु पर्यो, अनि मात्रै एक्सर्साइजमा जानुहुन्छ है त। ल तपाईँहरूलाई म त्यही हिसाबले अघि नै मैले जे जे भने त्यही हिसाबले एउटा एक्टिभेसन्स, मोबिलिटिज, ओके, वार्मअप अनि एउटा एक्सर्साइज, नर्मल खालको एक्सर्साइज ल्याएको छु है त। हजुरहरूले गर्न सक्नुहुन्छ है, घरमै बसेर गर्न सक्नुहुन्छ। ओके, एक्टिभेसन्सको लागि चाहिँ हामीले यो आर्म्सलाई सर्कल गर्छौँ है, मजाले 6 टाइम्स। हेर्नुहोस् है उहाँहरूले कसरी गर्नुभएको छ, हजुरले घरमा यही तरिकाले गर्दा हुन्छ है। मजाले 6 चोटि अगाडि है, अनि 6 चोटि पछाडि हो, फुल्ली राउन्ड गर्नुहोस् है, आधी मात्रै जान्छ कसैको, तर ट्राई गर्नुहोस्, बिस्तारै मुभमेन्ट्सहरू बनाउनुहोस् है। ओके, अनि यो क्रस गर्नुहोस्, हेर्नुहोस्, यो सिधा गर्नुहोस्, यहाँ लक गर्नुहोस्, ओके, अनि घुम्नुहोस् है। ओके, यो अलिक टफ छ, अलि यसरी गर्नुहोस्, यो हात यता घुम्नु पर्यो, खुट्टा पनि ट्विस्ट हुनु पर्यो है।
ओके, गुड। लेग्स ट्विस्ट गर्नुहोस् त, अझै बेटर हुन्छ। हो, good. Leg twist, very good. हो, यसरी गर्न सक्नुहुन्छ है, 6 टाइम्स। एन्ड अर्को साइड, यस, यसरी गर्नुहोस्। यस्तो यो हात सिधा गर्नुहोस् त, हात सिधा, अनि यहाँदेखि यता घुम्नु पऱ्यो है। हजुर, घुम्दाखेरि अप्पर बडी मात्रै घुम्नु पऱ्यो है।
हजुरहरू पनि उठेर ट्राई गर्नुहुन्छ भने जहाँ बस्नु भएको छ
ट्राई गर्नुहोस् एकछिन, अलिकति भए नि एक्टिभ हुन्छ, मुभमेन्ट्स बढ्छ।
गरेर 2 वर्ष थाकिसक्यो मान्छे।
You saw me a little bit confused, like how to put on the microphone.
तपाईँले मलाई देख्नुभयो होला, म अलि के भइरहेछ भनेर माइक्रोफोन मिलाउन खोज्दै थिएँ।
Okay, हुन्छ। So मेरो एकदम राम्रो साथी प्रशंसा मेरो लागि ट्रान्सलेट गर्नुहुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ यो भएर।
उहाँले नेपालीमा भन्दा म इङ्ग्लिसमा भन्दा
फोन चाहिँ प्लिज स्विच अफ गरिदिनु अथवा साइलेन्समा राखिदिनु होला है। फोन स्विच अफ अथवा साइलेन्समा राखिदिनु होला please.
All right, so I don't need to give a long introduction because we did that, but this is my family photo in the U.S.
म लामो परिचय दिँदिनँ किनभनेदेखि अघि दिइसकेँ, तर यो चाहिँ मेरो ठुलो परिवार अमेरिकामा हुनुभएको।
And this is a little bit of an old family photo from our extended family here in Nepal.
यो चाहिँ अलिक पुरानो फोटो हो, तर हाम्रो चाहिँ नेपालमा हुनुभएको परिवारको फोटो।
I actually initially became interested in nutrition and lifestyle because I had some health problems that medicine was not able to solve.
मलाई सुरुमा चाहिँ यो पोषणको बारे, जीवनशैलीको बारे, खानपानको बारे चाहिँ रुचि बढेको चाहिँ मेरो चाहिँ स्वास्थ्यमा समस्याहरू आएको थियो 2020मा।
Yeah.
2020मा। अनि त्यसको समाधान चाहिँ मैले डाक्टरबाट पाउने औषधिहरूले चाहिँ पाइनँ।
And so because of that, I started doing my own reading, and I was able to find healing from my health issues through changing my lifestyle.
अनि त्यसपछि चाहिँ त्यस पश्चात मैले आफै अध्ययन गर्न थालेँ, खोजी गर्न थालेँ। अनि मैले मेरो जीवनशैली बदलेर र मेरो खानपान बदलेर चाहिँ मैले शरीरलाई निको पार्ने उपायहरू पाएँ।
Yeah, so because of that, I'm very passionate about helping other people to make changes in their lifestyle because of the impact that I see it has on our health.
त्यो सबै चिजले मेरो आफ्नै स्वास्थ्यमा प्रभाव पारेको कारणले गर्दा म जुनुन साथ चाहिँ आज र अरू दिनमा पनि, अरू अरू मेरो समयमा पनि अरू जसको विभिन्न स्वास्थ्यमा समस्याहरू आएको छ उहाँहरूलाई चाहिँ परामर्श अथवा काउन्सिलिङ दिन चाहन्छु।
Okay, so in this presentation, when I ask questions, I really want you to answer them.
त्यसै कारणले मैले जब यो प्रस्तुति गर्दाखेरि तपाईँहरूलाई प्रश्न सोध्छु, जवाब चाहिँ दिनुहोस् होला।
Yeah. So the first question is, what are the main factors that you think influence our longevity and our health span?
तपाईँको लागि पहिलो प्रश्न, लामो र स्वस्थ जीवनलाई प्रभाव पार्ने मुख्य कुराहरू के के हुन्?
Any ideas? Yeah. Oh. Yeah.
खानपान भन्नुभयो,
Okay, so खाना, exercise, oh.
व्यायाम,
Happiness, yeah, your outlook on life.
खुसी,
Sleep, yes.
निन्द्रा।
Yeah. Okay, तपाईँहरूले एकदम राम्रो जवाफहरू दिइरहेको छ, तर धेरैजसो यो प्रश्न सोच्दाखेरि मान्छेहरूले फरक खालको एन्सरहरू पनि दिन्छ। Yeah, so they might say genetics,
कोही कोहीले चाहिँ यस्तो उत्तरहरू पनि दिन सक्नुहुन्छ यो प्रश्न सोद्धाखेरि, पुर्खाबाट आएको गुणहरू, हाम्रो जेनेटिक्स।
or the ability to get the best medicine or go to the best doctors.
कोही कोहीले भन्न सक्नुहुन्छ राम्रा डाक्टर वा औषधि पाउने सुविधा हुनु त आवश्यकै छ।
Or also maybe your living conditions or your financial situation.
हुनसक्छ बसोबासको अवस्था वा आर्थिक स्थितिहरू हाम्रो।
But you all said the ones on the right side.
तर तपाईँहरूले चाहिँ सही उत्तर दिनुभयो। यो sorry, not right as correct, but right, okay.
Right, yeah.
तर तपाईँहरूले चाहिँ यो दाहिनेपट्टि भएको चाहिँ जवाफहरू दिनुभयो अहिले।
Right, And the interesting thing about those things on the right side is those are actually things that most people have some control over.
अनि यसको चाहिँ एकदम चाखलाग्दो कुरा यो दाहिनेपट्टिको लिस्टको चाहिँ यो हो कि हामीले चाहिँ यी चिजहरूमा हाम्रो नियन्त्रण चाहिँ हुन्छ।
Yeah. And I realize that there are some people who don't have too many choices.
अनि मलाई थाहा छ कि धेरै मान्छेहरू हुनुहुन्छ जोसँग चाहिँ चोइसेसलाई के भन्छ, छनौट गर्न हामीलाई विभिन्न हुन्छ, यो गर्छु यो गर्दिनँ, यो गर्छु यो गर्दिनँ भन्ने हामीलाई मौका अवसर हुँदैन।
Yeah, and some people, depending on their financial situation or their time of life, they're just trying to survive.
अनि कतिपय मान्छेहरू चाहिँ उहाँहरूको आर्थिक अवस्थाले गर्दा अथवा उहाँहरूको उमेरले गर्दाखेरि चाहिँ खालि मिनिमम बाँच्न सक्ने जति म गर्छु भन्ने कोसिस गरिरहनुहुन्छ।
Right. So these principles aren't to judge people that are just trying to survive, to tell them that they're doing the wrong thing.
अनि यी सिद्धान्तहरू जसको बारे चाहिँ हामी अब कुरा गर्न जाँदैछौँ, त्यो चाहिँ खालि बाँच्नको लागि गर्न कोसिस गरिरहेको मान्छेहरूलाई चाहिँ यसो हेरेर ए के गरेको यस्तो भनेर उनीहरूमाथि त्यो हजुर, yeah, I'm trying to not use judge. जज नगर्ने होइन, उहाँहरूप्रति ए के गरे होला यो मान्छेले भन्ने सोच्नको लागि, त्यो सोच उत्पादन गर्नको लागि हामीले यो सिद्धान्तहरूको कुरा गरिरहेका होइनौँ।
So these principles are mainly for those of us who have some choices about what we do, what kind of foods we buy, things like that.
यी सिद्धान्तहरू चाहिँ हामी यस्तो मानिसहरूको लागि हो जसले चाहिँ छनौट गर्ने उहाँहरूको अवसर मौका छ।
All right, so the first principle is to choose nutrient-dense foods.
पहिलो सिद्धान्त चाहिँ पोषण धेरै भएको खानेकुराहरू छान्नु हो।
And let's see. Oh, so here's a kind of a funny chart that I made that shows the difference between nutrient-dense foods and calorie-dense foods.
यो चित्र देख्नुहुन्छ तपाईँले, यसले चाहिँ भिन्नता देखाउँछ कि पोषण भएको खाना र पोषण रहित खाना, क्यालोरी धेरै क्यालोरी भएको खानाको फरक देखाउँछ।
So food is not only designed to fill our stomach, but to give our body the nutrients and vitamins that it needs to function properly.
खाना चाहिँ केवल हाम्रो पेट भर्नको लागि मात्रै बनाइएको चिज होइन, तर हाम्रो शरीरलाई असल तरिकाले काम गर्नको लागि चाहिने पोषण, चाहिने भिटामिनहरू पुर्याउनको लागि बनिएको हो।
So the foods, the calorie-dense foods, they might fill our stomach, but they won't give our bodies the building blocks to function properly.
त्यसै कारणले तपाईँले देख्नुहुन्छ यता दाहिनेपट्टि भएको खानाहरू जुन चाहिँ क्यालोरीले भरिएको खाना, पोषणरहित खानाहरू छन्, त्यसले हाम्रो पेट त भर्लान् तर हाम्रो शरीर काम गर्नलाई चाहिने भिटामिनहरू अनि अरू पौष्टिक आहार चाहिँ दिँदैन।
Yeah, so interestingly, a lot of those foods on the right side, they're all from the West. बाहिरबाट आएको यो खाना हो। त्यो तपाईँहरूको आजुआमा बुवाहरू त्यस्तो खाना खानु भएन अनि नखाएको पनि एकदम राम्रो थियो। They would, उनीहरूले सब यो लेफ्ट साइडको खाना राम्रोसँग चिन्न सक्थ्यो होला। So yeah, that's just something to point out. So just remember that when you're trying to evaluate what is a nutrient-dense food, it's often something that your grandparent would have recognized or eaten.
तपाईँले चिन्न खोज्नुभएको बेला अथवा छुट्याउन खोज्नुभएको बेलामा एउटा सजिलो उपाय चाहिँ के हो भनेदेखि यो पोषण दिने खाना हो कि होइन भनेर छान्दाखेरि तपाईँले हेर्नुहोस् के मेरो बाजेको पालामा चाहिँ यी खानाहरू उहाँहरूले चिन्नुहुन्थ्यो होला, चिन्नुहुन्थ्यो भने चाहिँ सम्भव छ कि त्यो चाहिँ पोषण दिने खाना हो, चिन्नुहुन्न भने यो चाहिँ पोषण नदिने खाना हो।
All right, so these are actually some signs that you're not eating enough real food, but you're eating too much processed food.
यी तपाईँले यो लिस्टमा चाहिँ देख्नुहुन्छ, यी चाहिँ लक्षणहरू हुन् जसले चाहिँ सङ्केत दिँदछ कि हामीले पोषण दिने खाना खाइरहेको छैनौँ तर पोषण रहित खाना चाहिँ खाइरहेछौँ।
So then, like, त्यो खानाको कारण मात्र होइन, त्यो अर्को कारणहरू पनि छ, but often it's a main factor in this list of symptoms.
Yes. So you can just read out the symptoms on the right side.
हुन्छ, यो लक्षणहरू चाहिँ मैले पढ्ने छु। पेटको समस्या जस्तै कब्जियत, बारम्बार टाउको दुखाइ, चिन्ता र डिप्रेसन, उच्च कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल, उच्च रक्तचाप, ब्लड प्रेसर, सुगर नियन्त्रणमा समस्या, ब्लड सुगर कन्ट्रोलमा, भिटामिनको कमी, थकान, जोर्नी दुखाइ।
Yeah, so sometimes we have those things and we think, oh, this is from my genetics.
अनि प्रायः जस्तो हामीले यी चिजहरू अनुभव गर्दाखेरि हामी सोच्छौँ यो चाहिँ पुर्खाबाट आएको, मेरो जिन्समा आएकै हो।
But often your lifestyle decisions determine whether those genetic possibilities of sickness come to pass.
तर खास भन्ने हो भनेदेखि हाम्रो जीवनशैलीले, हाम्रो खानपानले धेरै प्रभाव पार्छ कि यो पुर्खाबाट आएका जिन्समा आएका कुराहरू चाहिँ कतिको बाहिर ओक्लेर आउँछ।
All right, so the next principle for nutrition is to mind your microbiome.
दोस्रो सिद्धान्त चाहिँ हो आफ्नो माइक्रोबायोमलाई ध्यान दिनुहोस्।
Yeah, कसरी माइक्रोबायोम ट्रान्सलेट गर्ने पनि थाहा हुँदैन, त्यो प्रेजेन्टेसन भएपछि भन्नुहोस्। But so this is a picture of kind of what something that's going on in your body called the gut microbiome.
यो चित्र चाहिँ हाम्रो पेट, गट माइक्रोबायोम, हाम्रो शरीरभित्र केही भइरहेछ भन्ने देखाइरहेको चाहिँ एउटा चित्र हो।
So the gut microbiome is the community of tiny living things like bacteria, viruses, and fungi that live in your intestines.
Microbiome भनेको चाहिँ, पेटको माइक्रोबायोम भनेको चाहिँ हाम्रो शरीरभित्र का जीवाणुहरू, चाहे त्यो ब्याक्टेरिया होस्, भाइरस होस्, फङ्गाई होस्, जुनले चाहिँ एउटा समूह बनाएर चाहिँ हाम्रो शरीरमा बास गरिरहेछन्।
Yeah, so you can have problems with your microbiome because of genetics, an unhealthy diet, unhealthy lifestyle habits, or even stress.
तपाईँको माइक्रोबायोममा चाहिँ नकारात्मक प्रभाव चाहिँ तपाईँको पुर्खाबाट आएको जिन्स, जेनेटिक्सले पनि हुनसक्छ, तपाईँको खानपान, अस्वस्थ खानपान छ भने पनि होला, अथवा तपाईँको जीवनशैली कस्तो छ त्यसले पनि त्यसलाई प्रभाव पार्दछ।
Yeah, and as you can see on the right side that when the bacteria in your microbiome is unbalanced, it can lead to a lot of different health problems.
तपाईँले दाहिनेपट्टि देख्नुहुन्छ कि जब तपाईँको पेटको माइक्रोबायोम जुन भनेको छ यहाँभित्रको जीवाणुहरूको समूह, त्यो चाहिँ जब असन्तुलित हुँदछ तब चाहिँ विभिन्न रोगहरू चाहिँ देखा पर्दछन्।
Yeah, as you can see, I'm just going to have her read out the ones on the right side, but like all the different health issues that your microbiome can impact.
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूकै मद्दत चाहिन्छ मलाई। ग्यास्ट्रो इन्टेस्टिनल डिजिजेस भनेको चाहिँ ग्यासको समस्या, पेटको समस्याहरू, लिभरको समस्या, कलेज, उहाँले ट्रान्सलेट गरिदिँदै हुन्छ यसलाई, कलेजोमा भएको समस्या, मोटापन, मधुमेह, मुटुको समस्याहरू, क्यान्सर अनि अरू विभिन्न सिरियस समस्याहरू पनि।
Yeah, but you actually have the ability to change your microbiome through the foods that you eat and through lifestyle decisions that you make.
तपाईँले के खाना खानुहुन्छ छानेर र जीवनशैली नियमित रूपमा के के गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको माइक्रोबायोम कस्तो हुन्छ धेरै असर पार्दछ।
And if you do that, it can actually decrease your chances of getting a lot of these sicknesses, or if you get them, it can even help reverse them sometimes.
अनि तपाईँले खानुभएको खाना, तपाईँको छनौटले, खानाको छनौट अथवा तपाईँको जीवनशैलीको छनौटले चाहिँ तपाईँले यी रोगहरूलाई चाहिँ रोगहरू आउनबाट तपाईँले रोक्न पनि सक्नुहुन्छ अथवा लागिसकेको बेला त्यसलाई चाहिँ उल्ट्याएर फेरि निको हुन पनि सक्नुहुन्छ।
Okay, so I'm going to share with you some ways you can develop and maintain a healthy microbiome. And some of these will be from a parent's perspective, like how you can do that for your children, and others could be just how you can do that for yourself.
म चाहिँ तपाईँहरूलाई हाम्रो माइक्रोबायोमलाई अझै विकसित, अझै बढाउन, बलियो बनाउनलाई गर्न सकिने चिजहरू तपाईँहरूसँग बाँड्न जाँदैछु। अनि यो चाहिँ धेरै चाहिँ एउटा आमा बुवा हुन्छ नि, अभिभावकको दृष्टिकोणबाट छ, कसरी आफ्नो छोराछोरीलाई त्यो पुर्याउने भनेर। अनि what was the second one?
And then त्यो आफैलाई पनि
अनि आफै लागि पनि कसरी तपाईँले बलियो पार्न सक्नुहुन्छ, स्वस्थ पार्न सक्नुहुन्छ आफ्नो माइक्रोबायोमलाई भनेर ती कुराहरू पनि भन्नेछु।
Yeah.
And again, some of these things might be like about birth or about breastfeeding. Maybe you didn't have the opportunity to have a natural birth, or you had to feed your baby formula. So this is not to make you feel bad. We're just glad that your child is alive.
हजुर, धेरैवटा यी कुराहरू चाहिँ तपाईँले सुन्नुहुन्छ। यो चाहिँ नर्मल डेलिभरी अथवा आमाको दुध बच्चालाई खुवाउने कुराहरू पनि मैले यहाँ गर्नेछु, तर यो तपाईँलाई चाहिँ नराम्रो फिल गराउनलाई होइन। तपाईँहरूले त्यो मौकाहरू विभिन्न कारणले नपाउन हुनसक्छ। हामी खुसी छौँ कि तपाईँहरूको नानीहरू चाहिँ जिउँदै हुनुहुन्छ।
Yeah. So the first thing is just, if possible, have a natural birth. If you are giving birth in the future, try to have a natural birth and not a C-section.
पहिलो कुरा चाहिँ यदि तपाईँ बच्चा पाउन जाँदै हुनुहुन्छ भनेदेखि, गर्भवती हुनुहुन्छ भनेदेखि सम्भव भएमा सिजेरियन सर्जरीको सट्टा नर्मल डेलिभरी गर्नु राम्रो हुन्छ।
So there's a lot of research that children that are born by normal delivery actually get more good bacteria from their mother than those who are born by C-section.
यसको बारे धेरै अध्ययन गरिएको छ र हामीले पढ्न सक्छौँ कि नर्मल डेलिभरीबाट जन्मिएका नानीहरू, बच्चा बच्चीहरूको शरीरमा चाहिँ धेरै असल खालका ब्याक्टेरियाहरू, जीवाणुहरू शरीरमा हुँदो रहेछ। अनि सी-सेक्सन, सिजेरियन सर्जरी गरेर जन्मेका बच्चाहरूको शरीरमा चाहिँ नराम्रो ब्याक्टेरियाहरू विभिन्न किसिमका हुँदो रहेछ।
Yeah. The second one is just like feeding. If you give birth to a child or your children give birth to a child, encourage them to breastfeed.
कसैले कोही गर्भवती हुन्छ, बच्चा पाउन जान गइरहनु भएको छ भनेदेखि अथवा तपाईँले बच्चा पाउन लाग्नु भएको छ भनेदेखि प्रोत्साहन गर्नुहोस् अथवा म प्रोत्साहन दिन्छु तपाईँलाई कि तपाईँको दुध खुवाउनुहोस्।
Yeah. एउटा छोटो फनी स्टोरी भन्छु। मेरो दुईजना मेरो बच्चाहरूमा नेपालमा जन्मेको अनि एकजना यहाँ छ। तर प्रायः जस्तो बाटोमा हिँड्दाखेरि मान्छेहरूले भनेको, ओ त्यो बाबुलाई, what was it, त्यो फर्मुला, यहाँको फर्मुलाको नेम? ल्याक्टोजेन। यो तपाईँको बच्चाहरू ल्याक्टोजेन दिन्छ होला, कस्तो स्वास्थ्य मोटो भएको मान्छेहरूको सोच हो। तर मैले होइन, एकचोटि ल्याक्टोजेन खुवाउनु परेन, कहिलेकाहीँ खुवाउनु पर्छ, ठिकै छ, बट मान्छेको सोच ओ लाइक अगाडिको मान्छेहरू मात्र दुध खुवाएको, अब मोडर्न मान्छेहरू फर्मुला दिन्छ अनि स्वास्थ्य हुन्छ हो। तर यो साँचो होइन, रिसर्चले देखाउँछ त्यो ब्रेस्ट फिडिङ गर्न सक्नुहुन्छ, गर्नुहोस्, अनि अझै स्वास्थ्य हुन्छ त्यो बच्चाको माइक्रोबायोमको लागि। तर नभएको पनि हुन्छ, धेरै अर्को कुरा आउँछ, यदि त्यो गर्नु पाएन कि धेरै अर्को आइडियाहरू पनि आउँछ। Yes. All right, so the last one on this side is for everyone, not just mothers and fathers, and that is take antibiotics only when necessary.
अनि यो चाहिँ यो अन्तिम कुरा यहाँको चाहिँ यो चाहिँ अभिभावकहरूको लागि मात्र होइन, सबैको लागि हो कि तपाईँलाई एकदम आवश्यक परेपछि मात्रै एन्टिबायोटिक लिनुहोस्।
Right. So antibiotics are necessary only for sicknesses that are caused by bacteria and do not resolve on their own.
Antibiotic चाहिँ यस्तो रोगहरूको लागि मात्रै आवश्यक हुन्छ जुन चाहिँ ब्याक्टेरियाले कज गरेको, ब्याक्टेरियाले गर्दाखेरि भएको रोगहरू जुन चाहिँ तपाईँको शरीरले आफै निको पार्न नसक्ने रोगहरू छ, त्यसको लागि मात्र आवश्यक हुँदछ।
So if you have a cold, flu, virus, COVID, most stomach problems, they will not be helped by antibiotics.
त्यसै कारणले तपाईँहरूलाई सामान्य रुगाखोकी लागेको छ अथवा कोभिड छ अथवा फ्लू भएको छ अथवा सामान्य पेटको समस्याहरूलाई चाहिँ एन्टिबायोटिकले निको पार्दैन।
Yeah. And many times people, even my friends that are doctors here, they say people come to the doctor and they get mad if they don't get antibiotics, so they go to another doctor.
अनि मेरै यहाँ नेपालमै हुनुभएको डाक्टर साथीहरूले पनि भन्नुभएको छ कि उहाँहरूकोमा पेसेन्टहरू आउनुहुन्छ अरे अनि रिसाउनुहुन्छ अरे डक्टरले एन्टिबायोटिक दिनु भएन भने।
Yeah, and फेरि दिनु भएन, अर्को डाक्टर जान्छ, फेरि त्यो पाइलो भएको डाक्टर जान्दैन। सो डाक्टरहरूको धेरै प्रेसर पनि छ, सो कहिलेकाहीँ नचाहिने बेला पनि एन्टिबायोटिक दिन्छ। So like when you need it, you should take it, but only when necessary. Yeah.
आवश्यक परेको बेलामा मात्र लिनुपर्छ, तर जतिखेर पनि डक्टर कहाँ गएर हरेक रोगलाई चाहिँ निको पार्ने एन्टिबायोटिकले होइन।
Right. Yeah, so the antibiotics, they don't know which bacteria in your body is good and which one is bad.
They kill lots of it.
एन्टिबायोटिकलाई थाहा हुँदैन, जुन एन्टिबायोटिक तपाईँले लिनुहुन्छ तिनीहरूलाई थाहा, त्यो औषधिलाई चाहिँ थाहा हुँदैन कुन ब्याक्टेरिया चाहिँ असल ब्याक्टेरिया हो, शरीरमा रहनुपर्ने ब्याक्टेरिया, कुन चाहिँ नराम्रो ब्याक्टेरिया हो। त्यही कारणले विभिन्न किसिमको ब्याक्टेरियाहरूलाई तिनीहरूले मार्दछन्।
All right, so now the next thing that you can do to help your microbiome is to eat a variety of 30 different plant foods every week.
अर्को चिज तपाईँले तपाईँको माइक्रोबायोमलाई बलियो बनाउनको लागि गर्नु सक्ने चिज भनेको तपाईँले हप्तामा 30 प्रकारका सागसब्जी, फलफुल र दाल अनाजहरू खानुहोस्।
Yeah, there was a research study where they studied over 11,000 people, and those who ate over 30 plant foods per week had much better health in general and even better mental health.
एउटा अझै रिसर्च गरिएको थियो, अध्ययन गरिएको विज्ञानहरूले, सरी मेरो नै गर्नुभएको स्टडिजहरूमा, रिपोर्टहरूमा चाहिँ हामीले देख्दछौँ कि उहाँहरूले चाहिँ 11,000 जनाको चाहिँ रिसर्च गरेर प्रश्नहरू सोधेर पत्ता लगाउनु भयो कि हप्तामा 30 प्रकार, 30भन्दा धेरै प्रकारका सागसब्जी, फलफुल र दाल अनाज खाने जनहरूको चाहिँ स्वास्थ्य चाहिँ पूर्ण रूपमा चाहिँ अझै धेरै स्वास्थ्य हुनुहुँदो रहेछ। खालि उहाँको शारीरिक स्वास्थ्य मात्र होइन कि उहाँको मानसिक स्वास्थ्य पनि।
Yeah, so this is not just vegetables, but it includes vegetables, fruits, nuts, grains, and even spices that you want to fit in that 30.
यो चाहिँ यो 30 प्रकारमा चाहिँ खालि सागसब्जी मात्र पर्दैन, तर सागसब्जी, फलफुलहरू, दाल अनाजहरू अनि मसलाहरू पनि पर्दछ।
Okay, so we're going to play a game for 2 minutes.
2 मिनटको लागि हामी एउटा गेम खेल्नेछौँ।
And the winner, this is kind of a funny prize, but the winner gets this bag of pink salt.
अनि जित्ने मान्छेले चाहिँ यो नुन पाउनुहुन्छ है, pink salt.
All right, so from the slide, with your neighbor or someone sitting next to you, I want you to think about how you could affordably get 30 plant foods per week. And remember, that includes the different kinds of dal, different kinds of rice, spices, vegetables, everything.
जो यो स्लाइडमा हेरेर तपाईँको छिमेकीसित तपाईँले के छलफल गर्नु भनेदेखि तपाईँले on a weekly basis or daily basis, हजुर, यो हप्तामा चाहिँ तपाईँले बजेटभित्रै रहेर चाहिँ कति किसिमको चाहिँ तपाईँले खानाहरू खान सक्नुहुन्छ, जुन चाहिँ सागसब्जीमा पर्दछ, सम्झिनुहोस् फरक फरक दालहरू पनि छन्, मसलाहरू पनि छन्, नट्स, सिड्स।
Yeah, 30 different every week. Yeah. Okay, so I'm going to say go, and you'll have 2 minutes to figure that out. You can write it down, write a note on your phone.
हुन्छ, मैले गो भन्छु अनि तपाईँहरूलाई 2 मिनट हुन्छ है।
And the winner gets this.
जित्ने मान्छेले चाहिँ यो नुनको प्याकेट पाउनुहुन्छ है।
Okay, ready, set, go.
के गोलभेडा, च्याउ, पम्किनहरू, अनि अर्को त्यो के बेरिजहरू पनि जस्तो छ हो।
नाम सोध्दैन।
अँ
नुन, बेसार, खुर्सानी
सबै छ, लेमनहरू पनि छ, वाटरमेलन पनि छ, पिच जस्तो पनि छ यो हो।
सब। वाटरमेलन यिनीहरू फलफुलहरू हप्तै पछि टिक्दैन, अलि महिनैभरिसम्म के।
ए खुर्सानी पनि रहेछ, ए जिन्जर पनि छ,
जिन्जर, लसुन, गार्लिक, काउली, च्याउ, ब्रिन्जल, अनि त्यो अर्को के अरे, के भन्छ त्यसलाई, कुरिलो।
गार्लिक। कुरिलो त एक्सपेन्सिभ हुन्छ, बजेटभित्र खानु परेन नि त।
कुरिलो सक्दैन।
बिन्सहरू, अँ दालहरू खान सक्छ।
दाल, सिरियल छ, बिन्सहरू छ, अनि अर्को चना छ।
अँ
चनालाई के भन्छ इङ्ग्लिसमा?
अब
पिज। पिज भनेको
पेन कलमहरू छैन भने फोनमा पनि लेख्न सकिन्छ है, तपाईँहरूले टिप्न सक्नुहुन्छ।
Okay, 30 seconds, बाँकी छ। You guys.
क्यारोटहरू पनि खान सक्छ होइन, क्यारोटहरू नि अहिले त यस्तो सस्तो छ नि त।
Okay, अरूलाई 30वटा भएपछि हात उठाउनु।
अन्त पिङ्क सल्ट भनेको होइन, भिलेनी।
होइन नि त, पिङ्क सल्ट मात्रै हो।
Oh, one back there.
माइक्रोबायोमलाई चाहिँ हामी एउटा बगैँचा जसरी बगैँचा हो भन्ने मानौँ।
Yeah. Yeah, just our general health also like a garden.
हाम्रो सामान्य हाम्रो स्वास्थ्यलाई पनि हामी एउटा गार्डन, एउटा बगैँचा जसरी सोचौँ।
If we plant good things and give our body the food that it needs and take care of it, it will flourish.
हजुर, सही असल बिउहरू हामीले रोप्यौँ भने अनि त्यसलाई चाहिने पोषणहरू दियौँ भने चाहिँ फस्टाउँदछ, होइन?
Right? But if we neglect taking care of our body or like a garden and don't give it the nutrients it needs, don't plant seeds, and we let the weeds take over, we won't be surprised if it doesn't flourish.
तर हामीले त्यसको वास्ता गरेनौँ, हेरचाह गरेनौँ, असल बिउहरू रोपेनौँ, पोषण आउने चिजहरू दिएनौँ भने चाहिँ त्यो फस्टाएन भने त्यो केही अचम्मको कुरा होइन।
Right? So thank you for your time today.
धन्यवाद तपाईँको समयको लागि।